ढाल्नुभयो, त्यो साँचोमा राख्नुभयो भने त्यसले तपाईलाई सन्तुष्टि मात्रै होइन, आर्थिक लाभ पनि दिन्छ, तर सही बाटोको पहिचान गर्नु पर्यो। मलाई अलिकति लगानी गरौँ, धेरै पैसा लगानी गरौँ, बजारमा सटर खोलौँ, व्यापार गरौँ, स्टाफ राखौँ भन्ने नलागेको होइन, तर मैले आफूले आफूलाई जित्नु थियो। मलाई एउटा कुरा के थियो भने यो मैले गरेको काम हो, म गर्न सक्छु। र एउटा विवाह गरेर छोराछोरी हुर्काएर सबै थोक गरिसकेपछि पनि जीवन सुरु हुन्छ है। महिलाहरू घरमा बसेर निराशा भएर आशा नै मारेर म त अब गर्न सक्दिनँ, मेरा त बच्चा ठुला भइसके, मलाई त कसैले सहयोग गर्दैन, कसैले मलाई पत्याउँदैन, त्यो खालको विचारबाट मलाई देखेर होइन, जीवनमा जहिले पनि सुरु गर्न सकिन्छ भन्ने एउटा अभ्यासको लागि मैले व्यवसाय गरेको हो। 5000बाट सुरु गरेको जेडी कलेक्सन हो यो। अहिले 1 करोडभन्दा बढीको पुँजी भइसकेको छ व्यवसायमा। त्यसमा 5000देखि 10,000 गर्दै उचाइ लिएको हो। त्यसमा कुनै बाहिरबाट ल्याएर पैसा हालेको, कुनै अरूसँग सहयोग लिएको केही पनि छैन। त्यो मेहनतको दममा उभिएको व्यवसाय हो। यसको मतलब एकदमै त्यो मुनाफा भयो भनेको होइन। त्यसको लागि हरेक दिन 1 बजीसम्म म सुत्दिनँ। त्यसको मेहनतको कुरा गर्ने हो भने बिहान 5 बजीदेखि राति 1 बजीसम्मको मेरो मेहनत मेरो घरको मान्छेलाई थाहा छ, मेरो बच्चालाई थाहा छ, मेरो श्रीमानलाई थाहा छ। उहाँको 100% सहयोग छ यसमा। किनभने म त गृहिणी पनि हो, आमा पनि हो, म श्रीमती पनि हो। मेरा थुप्रै भूमिका छन्, थुप्रै जिम्मेवारी छन्। बिहान मैले 10 जनादेखि 15 जना अनलाइन कस्टमरहरूलाई डिल गर्नुपर्छ। बेलुका मैले कसरी छ दिनभरिको व्यवस्थापन गर्नुपर्छ। घर छ, जिम्मेवारी छ, छोराछोरी छन्। अहिले बोर्ड इक्जाम दिने तयार भएका दुईटा छोराहरू छन्, उनीहरूसँग एउटा आमा भएर भूमिका छ, घर परिवार छ। कति चिजहरूमा मैले छुट्याउँदा छुट्याउँदा मेरो पनि एकदमै प्रेसर त हुन्छ मलाई, तर मलाई प्रेसर छ जस्तो मलाई किन लाग्दैन भने मैले गरेको काममा म सन्तुष्ट छु। जीवनमा पैसा कमाएर मात्रै खुसी हुँदैन र खुसी भएर मात्रै पैसा कमाइँदैन। यो दुइटै चिज एकअर्काका परिपूरक हुन्। साथमा परिवार पनि हुनुपर्छ र सहयोगी बनाउनको लागि चाहिँ तपाईँको पहिलो भूमिका हुन्छ, एउटा महिलाको चाहिँ पहिलो भूमिका हुन्छ। हिजो कसैले नपत्याएको मान्छे हो म पनि। हत्तपत्त मान्छेले पत्याउँदैनन्, सफल नभएसम्म मान्छेले पत्याउँदैनन्। जब सफल हुनुहुन्छ ए यसरी पो गर्नु पर्दो रहेछ। त्यही भएर त्यो मान्छेले आफ्नै कर्मले प्रमाणित गर्ने हो। कर्म गर्नुभयो भने तपाईँसँग सफलता पनि पछि पछि आउँछ। मलाई लाज लाग्थ्यो सुरुको वर्ष मैले स्टल राखेको, यही थाहा छ तपाईँहरूलाई। मलाई कति अप्ठ्यारो लाग्थ्यो भने म मेरो व्यवसाय हो भन्न पनि कति बाहिरको अब धेरै ठाउँमा देखिरहेको मान्छे त्यत्रो यति यति सामान लिएर एउटा नाङ्लोमा सामान राख्दाखेरि अब अर्को छैन भन्दाखेरि छैन भन्नु पर्दा अनि के गरेको होला, के नपुग्या होला यसलाई, होइन? मलाई देख्ने मान्छेलाई त यसलाई के नपुग्या होला, के बेचेर बस्या होला भन्ने त लाग्थ्यो नि त। धेरैले भन्नु पनि भएको छ कि मलाई मुखै फोरेर भन्नुभएको छ, श्रीमानले कमाउनु भएकै छ, तपाईँको आफ्नो काम छँदैछ, जागिर छोडेर आएको। जागिर एक दिन अचानक छोड्ने निर्णय गरेँ, आफैले निर्णय गरेँ, आफैलाई प्रश्न गरेँ, आफैलाई उत्तर दिएँ, चट भोलिदेखि म काम गर्दिनँ ल भने। मेरो श्रीमानले भनेको कुरा मलाई सम्झना छ, उहाँले नराम्रो सोचेर भन्नुभएको होइन। गर्दा गर्दैको जागिर पनि पचेन रिचालाई, खै किन पचेन, म आफै सन्की हो कि, म आफै मुडी हो कि, म आफै जिद्दी हो कि, मलाई यस्तो हुटुटी भयो। त्यो छोडेको चाहिँ कारण के थियो भने 2 महिना म यसको रिसर्च गर्छु, यसको अध्ययन गर्छु, मलाई काम गर्नु छ तर शून्यबाट गर्नु छ, त्यहाँ श्रीमानको सहयोग पनि नहोस्, लगानी 1 रुपियाँ कसैको नहोस्, ताकि मैले गर्दा तँलाई बनाएँ, तेरो लागि मैले गरेँ भन्ने बाटो कसैको नहोस् भनेर एक्लै उभिने हिम्मत गरेँ। एक्लै इन्डिया गएँ। त्यो पहिलोचोटि चाहिँ श्रीमानसँगै लिएर गएको थिएँ, तर दोस्रोचोटिदेखि एक्लै हिँडेको हुँ म। त्यो इन्डियाका हरेक गल्ली गल्ली पछाडि झोला बोकेर एकजना यहाँ नेपालगञ्जको दाइ जानुभएको रहेछ, पछाडिबाट हेरिरहनु भयो अरे। इन्डियाको एउटा सडकमा टुई टुई एउटा लेडिज हिँडेछ, यो बहिनी त नेपालगञ्जकै हो नि। आएपछि बहिनी तपाईँको हिम्मतलाई त मैले माने अरे, हामी दुई तिनजना साथी जाँदा पनि डराउँछौँ अरे, तपाईँ त एक्लै हिँड्नु भएको छ अरे। त्यो मैले प्रोडक्ट चिन्नलाई, मैले क्वालिटी छान्नलाई, मैले विविधता दिनलाई यति मेहनत गरेँ, यति मेहनत गरेको छु। त्यो मेहनत गर्नुभयो भने चाहिँ सफल हुन्छ।